बुढानिलकण्ठ भगवान उत्पति प्रसँग। भगवान उत्पति प्रसँग। कथा का अनुसार प्रत्येक दिन बद्री र केदार नाथको दर्शन नगरी अन्न ग्रहण नगर्ने धर्मात्मा राजा सुर्यकेतु शिवपुरी नगरमा राज्य गर्दथे। उनमा बिस्तारै प्रवेश गरेको बुढ्यौलीपन र आफूले गर्ने आस्थाका कारण हरदिनको दर्शन सम्भव नभएपछि भगवानसँग आफ्नै नगरमा आएर आफूलाई दर्शन दिनुपर्ने माग गरेका रहेछन्। आफ्नो अनन्य भक्तको वचन हार्न नसकेर संकल्प सिद्ध विश्वकर्मालाई बोलाई बद्री र केदारनाथले आफूहरूको संयुक्त रूपको निर्माण गर्न लगाई बलशाली भीमसेनद्वारा बोकिएर भक्तलाई दर्शन दिन आउनुभएको रहेछ। तर अत्यन्तै कलात्मक, भव्य, सुन्दर र अलौकिक मूर्ति देखेपछि भगवानले आफूलाई छल गरेको हो कि भन्ने शङ्काले वादविवाद गर्न लाग्दा रौद्र स्वरूप शङ्करजीलाई क्रोध आई हाम्रो स्वरूपमा विश्वास लाग्दैन भने तिमी र तिम्रो परिवारले हाम्रो दर्शन नगर्नु भनी श्राप दिएपछि राज परिवारले उक्त मूर्तिको दर्शन नगर्ने चलन चलेको रहेछ। पछि महाप्रलय पश्चात द्वापर युगको अन्त्यसँगै जमिन मुनि पुरिन गएको सो मन्दिर जलमग्न भएको काठमाडौँ उपत्यकाको पानी गोपाल वंशी श्रीकृष्णले सुदर्शन चक्रद्वारा चोभारको डाँडो काटी निष्कासन गरेपछि धान चुट्ने खलोको रूपमा विकसित भएको रहेछ। अनि उक्त ठाउँमा जति धान चुटे पनि बाला नरित्तिने अनि धान डबल हुने जस्ता चमत्कार देखिएपछि भगवानको प्रेरणाले नै जमिन मालिकलाई खनेर हेर्न मन लागेछ र खन्दै जाँदा शयन अवस्थामा रहनुभएका भगवानको गोडामा चोट लाग्न गई रगत बग्न पनि थालेछ। तब यो के अनर्थ भयो भनी चिन्तित बनेका किसानलाई बद्री र केदारनाथको संयुक्त रूप हरिहरले आफूलाई बाहिर आउन मन लागेकोले नै खन्ने प्रेरणा दिएकोले चिन्ता नगर्न र वृद्ध किसानको नामबाट नै आफूलाई विश्वमा प्रख्यात गराउन अनि आफ्नो पूजा विधिहरू समेत बताई सेवा गर्न अराउनु भएको रहेछ। तर राजपरिवारले दर्शन गर्न नहुने भनिए पनि राजा प्रताप मल्लले दर्शनको अभिलाषाले पटक पटक जाँदा पनि नागहरूले बाटो छेकी मन्दिर प्रवेश गर्न नदिएकाले बालाजुको 22 धारामा त्यस्तै मूर्तिको स्थापना गरेका थिए। यसरी राज्यको प्रमुख व्यक्तिबाटै पनि गर्न नहुने भनिएको काममा बेवास्ता गरेको देखेपछि पृथ्वीमा कलियुगको प्रारम्भसँगै मानिसहरूमा धर्मप्रति विश्वास कम हुने र कुकर्मतिर मन जाने जस्ता प्रवृत्तिको चलखेल हुने देखेपछि भगवान हरिहर कलियुगका आस्थाहीन व्यक्तिहरूका लागि छाया दर्शनको चमत्कार छोडेर स्वधाम जानुभएको थियो। आकाशतर्फ फर्केर शयन मुद्रामा रहेको उक्त मूर्तिको दर्शन पोखरीमा स्पष्ट हुनुले विज्ञानलाई नै चुनौती दिएको कुरा यस मन्दिरका मठाधीश निगमानन्द महाराज पनि बताउनुहुन्छ। बुढानिलकण्ठ भगवान उत्पति प्रसँग जानकारीको लागि सक्दो सेयर गरौँ।